नमस्कार, आज हामी लुम्बिनी प्रदेशमा रहेको एक अति नै सुन्दर पहाडी जिल्ला पाल्पाको यात्रा गर्दैछौँ। यस जिल्लामा 2 नगरपालिका र 8 गाउँपालिका रहेका छन्, जसमध्ये आज हामी तानसेन नगरपालिका वरपर रहेका पर्यटकीय क्षेत्र जस्तै तानसेन दरबार म्युजियम, रानी महल, भैरवनाथको मन्दिर, ऋषिकेश मन्दिर तथा रिडीमा रहेको तीनमुखे झोलुङ्गे पुलको अवलोकन गर्नेछौँ। साथै श्रीनगर डाँडामा रहेको भ्यू टावरको पनि अवलोकन गरेर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। अहिले यतिखेर हामी आइपुगेका छौँ रिम्दीकोट गाउँपालिका 4 भैरव स्थानमा अवस्थित श्री पाल्पा भैरवनाथ मन्दिरको प्रवेशद्वारमा। प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि केही खुड्किलाहरू उक्लिएर मन्दिरसम्म पुग्नुपर्ने रहेछ। विशेष गरी यस मन्दिरमा त्रिशूल तथा रोट चढाउने प्रचलन रहेको छ।
थापाकोट हजारकोट। यहाँ त पानी नै सुकिया रहेछ त।
करिब 5 मिनटको उकालो चढिसकेपछि यहाँ आराम गर्नको लागि एउटा प्रतीक्षालय पनि बनाइएको छ।
कति शीतलो हावा चलेको।
यस मन्दिरमा प्राय सधैँभरि नै पूजापाठ भए तापनि विशेष गरी मङ्गलबार र शनिबारको दिनमा मानिसहरूको भिडभाड देख्न सकिन्छ।
यता हो कोदालो चढाउने।
एक माना अथवा एक पाथीसम्मको एउटा सिङ्गो रोट चढाउने प्रचलन पनि यस मन्दिरमा रहेको छ। सम्भवतः विश्वको नै सबैभन्दा ठुलो त्रिशूल रहेको यस मन्दिरमा आफ्नो कामना पुरा होस् भनी त्रिशूल चढाउने प्रचलन पनि रहेको छ। मोटरसाइकलको लामो यात्रापछि हामी करिब 3 बजेतिर यहाँ पुगेको कारणले गर्दा मानिसहरूको खासै घुइँचो थिएन। अब हाम्रो यात्रा हुनेछ गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थानमा बनेको तीनमुखे झोलुङ्गे पुलतर्फ। मैले पाएको जानकारी अनुसार यो नेपालको नै पहिलो तीनमुखे झोलुङ्गे पुल हो।
पाल्पा अनि यता स्याङ्जा, यता गुल्मी।
यो त माथि चढ्ने त के हो त नि, ताला लाउँदो रहेछ त नि। ताला बन्द, टाइम हुन्छ होला नि त नि। त्यो मान्छे आउँदा त नि।
हो, त्यो त रेडी कता हो?
रिडी पुलपारी के हो त्यो? यहाँबाट पुलपारीपट्टि देखिएको सबै रिडी।
काली गण्डकी नदी किनारमा अवस्थित एक धार्मिक र सांस्कृतिक स्थान रुरु क्षेत्र अथवा रिडीमा माघे सङ्क्रान्तिको 3 दिनसम्म रिडी मेला लाग्ने गर्दछ। यसै क्षेत्रमा प्रसिद्ध मन्दिर ऋषिकेश मन्दिर पनि रहेको छ। धार्मिक एवं ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिने ऋषिकेश मन्दिर राजा मणि मुकुन्द सेन प्रथमद्वारा निर्माण गरिएको हो। यो मन्दिर विश्व सम्पदा सूचीको मनोनयनमा समेत परेको छ। यसै मन्दिर परिसरभित्र गुरुकुल समेत रहेको छ। हामी घुम्दै गर्दा यहाँ संस्कृत माध्यममा अध्यापन गराइने कुरा पनि जानकारी पायौँ।
लौ।
दिउँसोमा चाहिँ अन्तै पढ्न जान्छौ? कुन स्कुलमा पढ्छौ नि?
उता संस्कृत तथा साधारण माध्यमिक।
अनि बिहानमा चाहिँ संस्कृत पढ्ने?
बिहान र साँझ। प्रत्येक यो
कहाँ हो नि घर?
मेरो देउराली।
देउराली कता?
हाटको देउराली।
अब बेलुका उहीँ जान्छौ कि यहीँ सुत्ने हो?
यही हाट भने नेपालको प्रधानमन्त्रीहरू भनेको पढेको यहाँ छ प्रधानमन्त्री।
त्यही त, अनि त्यति टाढाबाट आउँदाखेरि नखाइकन आउनु पनि सम्भव भएन हेर्नु है।
अब हाम्रो बाँकी गन्तव्य स्थल श्रीनगर डाँडामा रहेको भ्यू टावर, पाल्पा रानी महल र तानसेन दरबार म्युजियमको भिडियो अर्को पार्टमा अपलोड गर्नेछु।
तबसम्मको लागि बिदा हुन चाहन्छु।
भ्यू टावर माथि छ।
Bye bye, see you soon.